प्रभु म्यानेजमेन्टको नाममा देवीप्रकाश भट्टचन आफै उहाँले आफै चाहिँ त्यहाँ जमानी बस्नु भएको छ र जमानी बस्दै गर्दा लिखतमा के लेख्नु भएको छ भने यो पैसा सम्पूर्ण तिर्ने दायित्व मेरो हुनेछ भनेर लेखेर पैसा लिनुभएको छ। अब त्यो पैसा पछि यहाँ विवाद कहाँबाट सिर्जना भयो भने जब नबिल ब्याङ्कले त्यो पैसा तिर्नको लागि प्रभु उसलाई चाहिँ ग्रुपलाई लेख्यो, प्रभु ग्रुपलाई लेख्नुभन्दा पहिला प्रभु म्यानेजमेन्टलाई लेखेको छ। प्रभु म्यानेजमेन्टलाई लेखेपछि प्रभु म्यानेजमेन्टको तर्फबाट ल त्यो पैसा तपाईँले चलाएको पैसा हो, त्यस कारणले तपाईँले त्यो ब्याङ्कको पैसा तिर्दिनुहोस्, अन्यथा चाहिँ कम्पनी कालो सूचीमा पर्ने र कम्पनीका अन्य सञ्चालकहरू कालो सूचीमा पर्ने स्थिति रह्यो, त्यस कारणले त्यो पैसा तिर्दिनुहोस् भनेर उहाँले पत्राचार गरेपछि देवीप्रकाश भट्टचनले गएर कुसुम लामा लगायतलाई लिखित गाली बेइज्जतीमा मुद्दा हाल्नुभयो,
जिल्ला अदालतमा।
जिल्ला अदालतमा मुद्दा हाल्नुभयो। त्यो मुद्दा सायद अहिलेसम्म छ जस्तो लाग्छ मलाई, अहिलेसम्म त्यो मुद्दा टुङ्गिया पनि छैन। अनि त्यहाँबाट उहाँहरूको बिचको चाहिँ कन्फ्लिक्ट सुरु भयो र पछि खोजी गर्दाखेरि जस्तो तपाईँको हिमालयन ब्याङ्कबाट भयो, नबिल ब्याङ्कबाट भयो, कुमारी ब्याङ्कबाट, प्रभु ब्याङ्कबाट त्यहाँ थुप्रै ऋणहरू चाहिँ उठाएको रहेछ। त्यो ऋण चाहिँ प्रभु म्यानेजमेन्टको नाममा ऋण उठाएको छ। ऋण उठाउँदाखेरि प्रभु म्यानेजमेन्टले कुनै निर्णय गरेर ऋण माग गरेको छैन, व्यक्तिगत जमानी बसेर उहाँले ऋण उठाउनु भएको छ। पछि प्रभु म्यानेजमेन्टले त्यो ऋण तिर्नुपर्छ भन्ने उहाँको आर्गुमेन्ट रह्यो। र सँगसँगै के गरेको छ भने प्रभु म्यानेजमेन्टको सम्पूर्ण आफ्ना नाममा भएको, आफ्ना आफन्तहरूको नाममा भएको, छोरीको नाममा भएको अनि भतिजाको नाममा भएको सेयर चाहिँ त्यहाँ प्रभु म्यानेजमेन्टका कर्मचारीको नाममा नामसारी गरिदिएर उहाँले ठुलो त्यो वित्तीय दायित्व कर्मचारीको टाउकोमा हालिदिएर हिँड्न खोज्नु भएको अवस्था थियो। त्यहाँबाट विवाद सिर्जना भएको विवाद आज सिआइबीसम्म पुग्यो।